Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
निर्वाचित सरकार बनेको एक वर्ष हुँदा समेत स्थानीय तहले आवश्यक कर्मचारी अझै पाएका छैनन्। 753 स्थानीय तहका लागि 57,000 कर्मचारी चाहिने भए पनि अहिले 40,000 मात्रै कार्यरत छन्। तर सरकारसँग कर्मचारी नै नभएकोले तत्काल दरबन्दी पूरा हुने सम्भावना पनि छैन।
निजामती कर्मचारीको संख्या अहिले 86 हजारको हाराहारीमा छ, तर स्थानीय तहलाई मात्रै 57 हजार कर्मचारी चाहिन्छ। स्थानीय तहमा कार्यरत 40 हजार बाहेक थप 10 हजार जति कर्मचारी पठाउने तयारी भइरहेको छ।
स्थानीय तहको 57,000 नै जनशक्ति पूर्ति गर्नको लागि चाहिँ 2-3 वर्ष पनि लाग्न सक्छ पुरै गर्न चाहिँ। तर स्थानीय तहको काम गर्नको लागि असार महिनासम्ममा हामीले एक किसिमले करिब 50,000 कर्मचारीको व्यवस्थापन गरिसकेका हुन्छौँ। त्यसैले धेरै ठुलो समस्या नपर्ला भन्ने लाग्छ।
त्यसो त प्रदेश र सङ्घीय सरकारका लागि कति कर्मचारी चाहिने हुन् त्यो अझै निश्चित भएको छैन। सङ्घ अन्तर्गत 21 मन्त्रालय टुङ्गो लागे पनि विभाग र कार्यालयको सङ्ख्या यकिन भएको छैन। प्रमुख जिल्ला अधिकारीको मातहतमा 77 जिल्ला प्रशासन कार्यालय रहे पनि त्यहाँका कर्मचारी कसको मातहतमा राख्ने भन्ने निर्णय गर्न बाँकी छ। प्रदेशमा 16,000 र सङ्घीय सरकार मातहतमा 30,000 कर्मचारी चाहिने अनुमान छ। त्यस हिसाबले 17,000 कर्मचारी अपुग छन्। तर कर्मचारीकै अभावमा कामै ठप्प हुँदा समेत नयाँ दरबन्दी थप्ने र भर्ना गर्ने प्रक्रियामा भने सरकार अलमलमै छ।
हामीलाई माग नआएको अवस्थामा हामीले के तयारी गर्ने? विशेष खालका कुनै अभियानको रूपमा अहिले स्थानीय तह सञ्चालन सम्बन्धी ऐनमा स्थानीय तहमा रहेका अस्थायी कर्मचारीहरूलाई एकपटक लोकसेवाले जाँच लिँदी थाहै गर्ने भन्ने छ। त्यसमा पास हुने बस्नुहुन्छ नि, घर जानुहुन्छ। खोइ अहिलेसम्म हाम्रो माग आएको छैन।
कर्मचारी थप्ने निर्णय तत्काल गरे पनि भर्ना प्रक्रियामै 8 महिना लाग्ने भएकोले कम्तीमा 1 वर्ष नयाँ कर्मचारी आउने छैनन्। त्यसको प्रभाव राज्य सञ्चालनमा देखिनेछ भने सिधा असर सेवा प्रवाहमा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सञ्जीव बगाले, काठमाडौँ।